मानिसलाई सधैँ दुःख चिन्ताले सताइरहन्छ, सधैँ मनमा आतुरी रहन्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भइरहन्छ। केही बाँकी छ, केही पुगेको छैन जस्तो हुन्छ। वास्तवमा भन्ने हो भने सबैमा भन्दिनँ, तर धेरै जस्तो पीडाहरू सबै मस्तिष्कको रचना हो। सबै पीडाहरूलाई मस्तिष्कले रचना गर्छ। जन्मेदेखि ठुलो हुन्जेलसम्म भएका देखेका कुराहरूलाई मस्तिष्कले बुनेर उनेर मनन गरेर एउटा छवि बनाउँदछ। त्यो छविलाई उसले आफू भन्ठान्दछ। त्यो सम्पूर्ण छवि आफ्ना वरिपरिका मान्छे, आफ्ना बाबुमा मुवा, आफ्ना हजुरबा हजुरआमा, आफ्ना सम्पूर्ण नातागोता, साथीभाइ, आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो टोल, सम्पूर्ण कुराहरूबाट त्यसलाई चाहिँ त्यो छविको निर्माण हुन्छ। र त्यो छवि यति गहिरो हुन्छ कि त्यो उसले त्यही छविभित्र बसेरै सम्पूर्ण काम गर्दछ। उसले आफूलाई त्यो छवि नै आफू हो भन्ने ठानिसकेपछि उसले त्यो छविभन्दा बाहिर आउनु त कुरै भएन। अनि उसले सम्पूर्ण कुरा जति पनि गर्दछ त्यही छविभित्र बसेर गर्दछ। र उसको त्यो जुन छवि छ त्यो छविलाई ऊ मार्न चाहँदैन। त्यो जब त्यो छवि मर्दछ उसको मृत्यु हुन्छ। शारीरिक रूपमा मृत्यु हुने होइन, तर उसको मस्तिष्कभित्रको मको मृत्यु हुन्छ। त्यसैले ऊ त्यो आफ्नो छविलाई जोगाइरहन्छ। उसले सोच्दछ, उसको मस्तिष्कले सोच्दछ, उसले भन्दा नि उसको मस्तिष्कले सोच्दछ, जबसम्म त्यो छवि छ तबसम्म म छु। त्यसैले उसले एउटा दायरा बनाउँदछ र त्यो दायराभित्रै सधैँ रहने कोसिस गर्छ। र त्यो दायराबाट बाहिर जाँदा उसलाई अन्यल महसुस हुन्छ र जब अन्यल महसुस हुन्छ ऊ जाँदैन। उसले सङ्गत गर्ने मान्छेहरू, उसको वरिपरि रहने मान्छेहरू सम्पूर्ण उसको छविको निर्णयमै आधारित हुन्छ। भन्नाले ऊ त्योभन्दा बाहिर जाँदै जाँदैन। उसको छविमा ऊ एउटा मध्यमवर्गीय परिवारको जागिर खाने घरको बच्चा हो भने उसको छवि अनुसार उसले एउटा घेरा बनाउँदछ। त्यो घेरामा चाहिँ उसको महिनाको यति इन्कम हुने, यति कमाइ हुने, अनि त्यो कमाइभित्रै सम्पूर्ण कुरा पुरा गर्ने, अनि बचाउने पैसा त्यो गर्ने, अनि बच्चाहरूलाई पढाउने, त्यो उसले त्यो कुराहरू सम्पूर्ण कुरालाई आफ्नो आफू भन्ठान्छ। जस्तो उसले कहिले पनि कल्पना गर्दैन कि भोलि पर्सि आफ्नो बच्चाहरूलाई पढाउने बेला चाहिँ टन्न पैसा भएर फ्रीमा पढ्ने, यस्तो कल्पना उसले के कल्पना गर्छ, भोलि पर्सि चाहिँ मलाई गाह्रो हुन्छ, किनभने यो मेरो बच्चाहरूलाई पढ्ने बेला मलाई गाह्रो हुन्छ भनेर उसले सधैँ पैसा जोगाएर राख्छ। र त्यो पढाउने बेला फेरि पैसा हुँदैन, घरबार बेच्नुपर्ने हुन्छ, किनभने उसको छवि अनुसार नै उसले पाउँछ। त्यसलाई हामीले एक किसिमले कर्म पनि भन्न सक्दछौँ, त्यसको बारेमा पछि कुरा गरौँला। तर अहिलेलाई त्यो छवि, जुन छवि निर्मित भएको छ त्यही छविको आधारमै सम्पूर्ण कुरा हुन्छ। त्यसैले त्यो छवि त्यो एउटा भ्रम हो। त्यो जन्मिँदा लगभग लगभग सबै उस्तै उस्तै हुन्छन्, अनुहारमा, शरीरमा होइन, किन त्यसमा अब धेरै अरू कारणहरू पनि छन्, तर जन्मिँदा सबै उस्तै उस्तै हुन्छन् र केही समयपछि बिस्तारै गर्भमै रहँदा पनि त्यो रहन्छ। हाम्रो ग्रन्थहरूमा पनि लेखिएको छ कि गर्भमै पनि सिक्ने चाहिँ अभ्यास प्रारम्भ हुन्छ, तर गर्भबाट निस्किने बित्तिकैबाट जब उसको होस खुल्छ र उसले यो संसार देख्छ, उसको मस्तिष्क बिस्तारै विकास हुँदै जान्छ र त्यो मस्तिष्क विकास हुँदै जाँदा उसले बिस्तारै आफ्नो वरिपरिका कुराहरू देख्दै सुन्दै सुन्दै जाँदा 2-3 वर्ष 4-5 वर्षको उमेरसम्म उसले सम्पूर्ण कुरो बुझिसकेको हुन्छ। उसले होस हवासमा बुझ्दैन, तर उसको अवचेतन अवस्थामा उसले सबै बुझिसकेको हुन्छ र त्यो सबै लेखिन्छ। त्यही भएर यो बच्चालाई काँचो माटोको भाँडा भन्ने पनि चलन छ। र जस्तो बनाए त्यस्तै बन्छ भन्छन्। त्यसरी 5-6 वर्ष 7 वर्षको उमेरसम्म, 8-9 वर्ष 10 वर्षसम्म सबै सिकिसकेका हुन्छ। यसको मतलब यो होइन कि सिकेर पछि फेरि अरू नसिक्ने होइन, तर त्यो आधार तयार भइसकेको हुन्छ र त्यो आधारमा उनीहरूले त्यो छवि बनाउँदछन्। र त्यो छवि यति गाढा हुन्छ कि उसले त्यही छविमाथि नै सम्पूर्ण कुरा निर्माण गर्दछ। र त्यो छविमाथि सम्पूर्ण कुरा निर्माण गर्ने हुँदा, त्यो छविमाथि नै सम्पूर्ण कुरा निर्माण गर्ने हुँदा त्यो छवि कहिले भताभङ्ग हुँदैन। त्यो छविलाई उसले जोगाइरहन्छ र उसले जे गरे पनि त्यही छविको आधारमा गर्ने हुँदा उसलाई त्यो छवि, उसको जुन एउटा छवि छ त्यो छविको वरपर तलमाथि कतै पनि केही भयो भने त्यो उसको लागि पीडादायी भयो। सायद त्यो राम्रो कुरा नै होस्, तर उसले त्यो उसको त्यो घेराभन्दा बाहिर केही पनि देख्दैन। त्यो उसको लागि सधैँ त्यो घेराभित्र र उसले सोचेको जस्तो कुराहरू मात्र त्यो उसको लागि चाहिँ सुखदायक हुन्छ। त्यसकारण त्यो सुख भनेको पनि उसले आफ्नो त्यो घेराभित्र एउटा चाहिँ बनाउँछ र त्यो सुख उसले त्यही घेराभित्र आफूले भने जस्तै खोज्दछ। र त्यो पनि फेरि सबै भ्रम हो, त्यो पनि भ्रम हो, त्यो पनि उसले आफै बनाएको र उसलाई निश्चित थाहा छैन कि उसले के पाएपछि फेरि ऊ सुखी हुन्छ। घर छैन घर बनायो, जागिर छैन जागिर पायो, प्रमोसन छैन प्रमोसन भयो, तर ऊ कहाँनिर गएर सुखी हुन्छ त? कहाँनिर गएर खुसी हुन्छ? एकछिनलाई खुसी हुन्छ, प्रमोसन भयो हो, उसले प्रमोसन भएपछि पैसा बढ्छ, पैसा बढेपछि उसले सर्टन कुराहरू, केही कुराहरू धेरै किन्न सक्छ, घरमा धेरै खानेकुरा ल्याउन सक्छ, राम्रो सोफा सेट किनेर बस्न सक्छ, टिभी हेर्न सक्छ, विदेश गएर घुम्न सक्छ। त्यो आफ्नो ठाउँ छ, त्यसले उसलाई एक किसिमको सन्तुष्टि दिन्छ, तर सुख दिँदैन। सुख नि देला केही क्षणलाई, नदिने होइन, त्यो पनि सुखको एउटा अनुभूति हो, तर उसलाई वास्तवमा त्यो एउटा आनन्दको अनुभूति दिँदैन। र ऊ प्रत्येक कुरा गर्नुभन्दा अगाडि उसलाई चिन्तै रहन्छ कि यो गरेर म सफल हुन्छु कि हुँदैन, किनभने उसको त्यो दायरा जुन छ त्यो दायराभित्र नै त्यो कुरा पुरा भए मात्र उसले आफूलाई सफल ठान्दछ। र त्यो दायराभन्दा बाहिर गएर केही पनि गर्नुभन्दा अगाडि उसले धेरै सोध्छ र गएर गरिहाल्यो भने फेरि दायराभित्र आएर त्यसको प्रतिफल खोज्छ, किनभने त्यो जब दायरा कहिलेकाहीँ दायरा बाहिर गएर काम गर्छ भने प्रतिफल पनि दायरा बाहिर आउँछ र त्यसको त्यहाँ प्रारम्भ हुन्छ, तर ऊ भित्रै फर्केर आउँछ, जसले गर्दा के हुन्छ फेरि उसले खोजे जस्तो त्यसको प्रतिफल आउँदैन र ऊ फेरि निराश हुन्छ। उसको हिसाबमा उसको त्यो भ्रमभित्रका कुराहरू पुरा नभएसम्म ऊ खुसी हुँदैन र उसको त्यो भ्रम जुन छ त्यो भ्रम तोडिरहन्छ, किन भन्दा त्यो त कुनै यथार्थ होइन, यथार्थ नभएपछि त्यो अनुसार अरूले काम गर्दैनन्, किनभने उसको भ्रमभित्र त उसको संसार छ, त्यो संसारभित्र त प्रत्येक मान्छे कसरी चल्नुपर्छ, को कतिखेर के हुनुपर्छ, को कतिखेर भनिन्छ, ऊ प्रत्येक कुरामा उसको चाहिँ विचार रहन्छ। प्रधानमन्त्रीले केही भने नि उसैलाई नै भने जस्तो हुन्छ, किन उसको संसारभित्रबाट त्यो भ्रमको क्षेत्रभित्र उसको त्यही उसको आफ्नै किसिमको चाहिँ त्यसको चाहिँ व्याख्या हुन्छ। देशमा केही भए पनि उसैलाई चाहिँ समस्या हुन्छ, किनभने उसको आफ्नो व्याख्या हुन्छ। अन्तर्राष्ट्रिय समस्याले नै उसैलाई ग्रसित गर्छ, किनभने उसको आफ्नो व्याख्या हुन्छ। परिवारले पनि उसैलाई ग्रसित गर्छ, छिमेकीले नै उसैलाई ग्रसित गर्छ, सडक भत्किए पनि उसैलाई ग्रसित गर्छ, विकास भए पनि उसैलाई समस्या हुन्छ, अविकास भए पनि उसैलाई समस्या हुन्छ, जे भए पनि उसैलाई समस्या हुन्छ। सबैभन्दा पहिला समस्या सबैलाई हुन्छ, तर सबैभन्दा पहिला उसैलाई समस्या हुन्छ। अरूलाई जो त्यो भ्रममा छैन सायद उसलाई यो शारीरिक रूपमा समस्या हुन्छ होला, उसलाई चाहिँ सबैभन्दा पहिला मानसिक रूपमा समस्या हुन्छ। उसलाई त्यहाँ सडकमा गएर हिँड्दा धुलो उड्छ भने उसलाई त्यो सडकमा नगए पनि घरमा नि त्यो धुलो उड्ने समस्या दिमागमा आएर सपनामा नि त्यही धुलो उडेको देख्छ, विपनामा नि त्यही धुलो देख्छ, कसैलाई के भयो भने त्यही धुलोले भन्ठान्छ, उसलाई त्यो यति धेरै सताउँछ कि ऊ त्यही त्यसैमा चाहिँ धुलोमै चाहिँ उसलाई टिबी हुन्छ। तर जो भ्रममा छैन उसलाई सडकमा हिँड्छ त्यतिखेर धुलो हुन्छ, सडकबाट निस्किने बित्तिकै धुलो छोडेर घरमा जान्छ, घरमा धुलो आउला झ्याल लाउँछ, सफा गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो भ्रम नै सबैभन्दा ठुलो समस्या हो। केही समस्या छैन कतै पनि। आजसम्म जति पनि लडाइँ भए, जति पनि झगडा भए, जति मान्छे दुःख पाए, जति मान्छेले मान्छे मारे, जति धर्मको नाममा जति शासकको नाममा, जति राजनीतिको नाममा यो झैझगडा भइरहेछ, यो सबै भ्रम। त्यो भ्रम जुन हामीले एउटा बनाएका छौँ, हाम्रो हिसाबले म यो, तँ यो, हामी यस्तो भन्ने एउटा भ्रम बनाउँछौँ, त्यो भ्रममाथि खेती हुन्छ। र एउटा मान्छे जो साधारण मान्छे जसलाई जो चाहिँ त्यो भ्रममा छ त्यसलाई चाहिँ नियन्त्रण गर्न एकदमै सजिलो छ। र त्यसरी फेरि धेरैलाई एकै ठाउँमा आउन दियो भने ती मान्छेहरू एकजुट भएर फेरि त्यसले विद्रोह हुन सक्छ भनेर फेरि त्यसलाई सानसानो गुट्ठा गुट्ठा गुट्ठामा विभाजन गरेर तिनीहरूमाथि चाहिँ नियन्त्रण गर्ने चलन हजारौँ वर्षदेखि रहिआएको छ। र त्यो भ्रमबाट निस्किन सक्यो भने अनि केही चाहिँदैन। त्यो भ्रम नै हो जसले यो सम्पूर्ण दुःख दिइरहेछ। सबैभन्दा पहिला त यो नै बुझ्न पर्यो कि त्यो भ्रममा छु कि छैन भन्ने नै बुझ्नु पर्यो। हो, अब एउटा जागिर छ, परिवारहरू खाइरहेछन्, बसिरहेछन्, ठिक छ, भइरहेछ, चलिरहेछ, सबै थोक भइरहेछ भने त्यो मान्छेले आफूलाई ठान्छ कि मैले केही गरेँ, म भ्रममा छैन। सबै भ्रममा छन् मैले भन्न खोजेको होइन, तर ठान्छन्। र जुन दिन उनीहरूलाई त्यो पीडा पर्छ अनि उनीहरूलाई दुःख हुन्छ, अनि मात्र उनीहरूलाई दुःख भए जस्तो लाग्छ। नभए अरू बेला उनीहरू साधारण गइरहेछन्, बाँचिरहेछन्, खाइरहेछन्, यस्तै हो, ठिक छ। केही छन् उनीहरूलाई हरेक समस्या, हरेक कुराले समस्या गर्छ, त्यो बेग्लै भ्रममा छन्। त्यसै गरी कोही छन् केहीले पनि समस्या गर्दैन, ती बेग्लै भ्रममा छन्। तर जसलाई समस्या परेको छ ती भ्रममा, जसलाई समस्या छैन ती भ्रममा नभएका पनि होइन। सबैभन्दा ठुलो कुरो के भने त्यो भ्रम, जुन भ्रम छ त्यो भ्रम भ्रम हो भन्ने बुझ्नु नै सबैभन्दा पहिलो कुरो। त्यो भ्रम भ्रम हो, म त्यो घेराभित्र छु भन्ने बुझ्नु पहिलो चरण हो। जब कसैले त्यो बुझ्छ त्यसपछि ऊ निस्क्यो, त्यहाँबाट ऊ निस्क्यो, त्यहाँबाट ऊ निस्किएपछि उसँग भ्रम छैन। जब भ्रम रहन्न उसलाई के चाहियो? केही पनि चाहिएन। त्यसकारण त्यो भ्रम कसरी तोड्ने, त्यो बाटोको खोजी गरौँ, त्यो भ्रम के हो पत्ता लगाउँ, त्यो पत्ता लगाउँ। जब त्यो पत्ता लाग्छ सम्पूर्ण कुराको हल हुन्छ। हो, मृत्यु रोग टार्न सकिन्न, तर त्यसबाट हुने आपत, त्यसबाट हुने पीडा अथवा त्यो हुन सक्छ भन्ने पीडा, त्यसको चिन्ता, त्यसपछिका परिणामहरू, त्यसलाई कम गर्न सकिन्छ। किनकि त्यो सम्पूर्ण कुरा मस्तिष्कभित्र हुन्छ। जब मस्तिष्कमा ती कुराका भ्रम रहन्न अथवा त्यो भ्रम तोडिन्छ, त्यसपछि आनन्द रहन्छ हो, अनि शान्ति रहन्छ, अनि विकास अनि प्रगति हुन्छ। धन्यवाद।